हेलो नमस्ते सबैजनालाई। आज भने फाइनल्ली म आफ्नै गाउँ वा घर पुगिसकेको छु। अब भने म तपाईहरुलाई मेरो घरका वा मेरो ठाउँका सम्पूर्ण दृश्यहरू चिनाउँदै र देखाउँदै गर्नेछु। तपाईहरु भने भिडियोसँग जोडिरहनुहोला।
रजालीका सम्पूर्ण गाउँहरू चिनाउने क्रममा अहिले चाहिँ म ठ्याक्कै यता ऋषिमाडु भन्ने ठाउँमा छु, जुन तल्लो बथानलेकमा पर्दछ। यो हाम्रो खेतीयोग्य जमिन हो। यो सबैभन्दा तलपट्टिको यो पुच्छरको गाउँ चाहिँ, यो गाउँलाई चाहिँ हामी लाटादेव भन्ने चिन्दछौँ। त्यसकै अलि यता सिधा ओर आयो भने यो गाउँलाई चाहिँ हामी कौरेज भनेर चिन्दछौँ। र त्यसपछि यो दुइटै गाउँको ठ्याक्कै माथिपट्टि रहेको यो गाउँलाई चाहिँ हामी शेरगाउँ भनेर चिन्दछौँ। त्यसपछि हामीहरू त्यहाँभन्दा अलि यतापट्टि आएर यता जस्ता हरियो जस्ता देखिरहेको छौँ नि, यसलाई चाहिँ हामी खातीबिटा प्रावि भनेर चिन्दछौँ। यो चाहिँ माथिपट्टिको विद्यार्थीहरूलाई सहजताका लागि बनाएको स्कुल हो। र त्यसपछि हामीहरू अलि यता आउँदै गर्दा यो माथि देखिरहेको यो गाउँलाई चाहिँ खातीबिटा भनेर चिन्दछौँ हामीहरू। यो चाहिँ हाम्रो खातीबिटा एरिया पर्दछ भने यहाँनिरको हाम्रो यो गाउँलाई चाहिँ हामी कालीकेर्जा भनेर चिन्दछौँ। र त्यसपछि त्यसको सिधा अलि यतापट्टि आइपुग्दा यो ठाउँलाई हामी दुबाडी भनेर चिन्दछौँ। र यसको ठ्याक्कै तलपट्टि चाहिँ पानी घटहरू पनि छन्, जहाँ हामीहरू कोदो, मकै, जौहरू पिस्ने गर्दछौँ। र यसकै ठ्याक्कै माथिपट्टि रहेको यो ठाउँलाई चाहिँ हामी लामाचौड भनेर चिन्दछौँ। यहाँ चरीचरन एरिया पनि छ हाम्रो यतापट्टि धेरै। र यो चाहिँ हाम्रो समग्र रजालीका गाउँहरूका नाम भए। र त्यसपछि यता आउँदै गर्दा यो डाँडाभन्दा उतापट्टि चाहिँ हाम्रो कालापानी भनेर चिन्दछौँ भने यसको माथिपट्टि चाहिँ हामी माथिल्लो बथानलेक भनेर चिन्दछौँ। यतापट्टि गाउँहरू छ। त्यसपछि हामी यो जुन ठाउँमा म अहिले छु यसलाई चाहिँ तल्लो बथानलेक भन्दछौँ। र अहिले भएको ठाउँमा चाहिँ यता ऋषिमाडु भनेर चिन्दछौँ। र यता आमाले काम गर्दै हुनुहुन्छ, यो आलुको गोलमेल, आलुको मेल गर्दै हुनुहुन्छ। र यसपछि हाम्रो यो चाहिँ खेतीयोग्य जमिनहरू भयो, गाउँहरू लगाएको छ। र त्यसपछि म तपाईँहरूलाई उतापट्टि हाम्रो बथानलेकको गाउँहरू पनि चिनाउनेछु। त्यसपछि तपाईँहरूले देखिरहनु भएको यो ठाउँलाई चाहिँ हामी तल्लो बथानलेक भनेर चिन्दछौँ वा बथानलेक भनेर चिन्दछौँ, जहाँ मेरो आफ्नै घर पनि छ। तपाईँहरूले देखिरहनु भएको यहाँनिरको यो दुईवटा घर प्लस यता खलो जस्तो खाली स्पेस छ। यो ठाउँ चाहिँ मेरो घर हो र यो बाँकी हाम्रो आफन्तहरूको घरहरू हुन्। र यतापट्टि हाम्रो यो खेतीयोग्य जमिन। म तपाईँहरूलाई रजालीका विभिन्न गाउँहरू चिनाइरहेको छु। तपाईँले देखिरहनु भएको यो सबैभन्दा तलको यो गाउँ चाहिँ हामीलाई भेरी भन्दछौँ, यसलाई भेरी भन्ने चिन्दछौँ यस ठाउँलाई। त्यसपछि यहाँदेखि अलि अगाडि गयो भने यहाँनिरको यो गाउँलाई चाहिँ हामी घोगाली भनेर चिन्दछौँ। त्यसपछि हामी यसको ठ्याक्क पारिपट्टि यो ठाउँमा चाहिँ हामी सिबेतोला भनेर चिन्दछौँ यो गाउँलाई। त्यसपछि हामी त्यहाँदेखि अलि यता आयो भने यो ठाउँलाई हामी खट्काबाटा वा बोडाबाटा भनेर चिन्दछौँ। अनि त्यसपछि त्यहाँभन्दा तलपट्टि हाम्रो रोकाबाडा छ। त्यसपछि तपाईँहरूले देखिरहनु भएको यो ठाउँलाई चाहिँ हामीहरू ठाडीकाँध भनेर चिन्दछौँ। र त्यहाँबाट अलि अगाडिपट्टि यहाँनिरको यो ठाउँलाई चाहिँ हामी नाउजाडा भनेर चिन्दछौँ भने त्यसकै यहाँभन्दा अलि यो माथिपट्टि डाँडामा रहेको ठुलो बिल्डिङहरू भएको ठाउँ चाहिँ हाम्रो स्कुल हो। यहाँ हाम्रो 10सम्म पढाइ हुन्छ र मेरो पनि घरपछिको पहिलो पाठशाला यही नै हो। यो चाहिँ हाम्रो स्कुल भयो, श्री चुवाकोट माध्यमिक विद्यालय।
र त्यसपछि यो मुसी गाउँ हो। र यहाँनिर देखिरहेको यो माथि रोडभन्दा अलिक तलको सेकेन्डको घर चाहिँ मेरो हो। र यहाँ पनि हामी बस्ने गर्दछौँ। 3 महिना जति हामी माथि बस्छौँ भने प्राय 6 देखि हामी 9 महिना चाहिँ तल बस्ने गर्दछौँ।
यसपछि भने घरपछिको पहिलो पाठशाला स्कुलसम्म पनि पुग्नेछु र स्कुलका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू भने भिडियोसँग जोडिरहनुहोला।
हेलो हेलो नमस्कार सबैजनालाई है। फाइनली म घर पनि पुगिसकेको छु होइन। घर पुगेर पनि अनि हाम्रो स्कुलमा पनि गइसकेको छु। विगत 5 वर्षपछि म बल्ल घर आइपुगेको छु होइन। 5 वर्षपछि घर आइपुग्दा त यहाँ स्कुल त पुरै चेन्ज भएको छ होइन। देख्न सक्नुहुन्छ यो पुरै पछाडिपट्टि यस्तो प्याराफिट बनाएको छ, पछाडि स्कुल बनाएको छ है। अनि यस्तो टक्क दामी बनाएको छ। र तलपट्टि पनि पहिले हामी हुँदाखेरि चाहिँ एउटा यो कालोवाला बिल्डिङ मात्रै थियो होइन, कालोवाला बिल्डिङ मात्रै थियो। अहिले चाहिँ यो अर्को बिल्डिङ पनि लागेको छ होइन, पुरै दामी छ। त्यसपछि पहिले चाहिँ हाम्रो ठ्याक्क पढेको स्कुल चाहिँ ठ्याक्क यहाँनिर यो प्याराफिट यहाँनिर थियो होइन। हामीहरू चाहिँ यहाँनिर पढायो हो 10सम्म। यहाँनिरको स्कुल चाहिँ फालेछन् होइन, भत्काएछन् अनि नयाँ स्कुल लगाएछन् र स्कुल चाहिँ पुरै चेन्ज गरेछन् होइन, पुरै चेन्ज छ। अनि भनौँ न यहाँको स्कुल चाहिँ हरायो। यहाँ सँगै पढेका साथीहरू मानव, प्रेम लगायत लक्ष्मी साथीहरूलाई मिस you छ है, सम्झना छ। अनि सबै साथीहरूलाई भनौँ, के के साथीहरू त यो स्कुल छ नि, यो स्कुल हरायो नि हो, त्यस्तै हराएका छन् होइन। तर पछि सम्झिनु है, त्यसरी नहराउनु भन्न चाहन्छु। यही छ हाम्रो स्कुल चाहिँ पुरै बबाल बनिसकेको रहेछ होइन। यस्तो मैले सोचेकै थिइनँ यस्तो बन्छ होला भनेर होइन। तर जे होस् स्कुल चाहिँ बबालै बनाएको छ। देख्न सक्नुहुन्छ यो पछाडिको यत्रो बिल्डिङ छ, यतापट्टि यत्रो प्याराफिट छ र त्यसपछि हाम्रो यतापट्टि पनि यत्रो प्याराफिट छ, जाली साली लाग्छ। र यतापट्टि पनि यो दुईवटा स्कुल छ। अब यस्तो दामी बनेपछि त के चाहियो र होइन, यस्तो बबाल बनिसकेको छ। त्यही हो साथीहरू को को छौ भनौँ होइन, को कोले भिडियो राख्नु भएको छ, सबैलाई सम्झना छ। यति भन्दै हस्त छुट्यौँ, फेरि अर्को पटक आउँदा फेरि नयाँ भिडियो बनाउँला। Bye bye.